के छ साथीभाइ, सबजना मजाले खाना खायो पादो हगो। Welcome back to a new reaction video. Meme reaction भन्नु के के भन्नु थाहा छैन, जेसुकै भने अब सुरु गरौँ, सुरु गरौँ। बिस्तारै अङ्कल, यही हो, जब टाइकोन्डो प्लेयर डान्स गर्छ यस्तै हुन्छ, सही छ। तर अङ्कलको प्रस्तुति एकदमै बवाल, एनर्जी बवाल है। यतिको चाहिँ चाहिन्छ है, डान्स चाहिँ यतिको चाहिँ चाहिन्छ जिन्दगीमा।
मलाई कुनै अधिकार छैन, तर यो ललितालाई हात उठा के सीताकी छोरीलाई हात उठायो भने।
तब यो सिरियल हेर्नुको साइड इफेक्ट यो हो साथीभाइहरू। ओ नागिन नागिन नागिन, यो क्या नागिन सिरियलको साइड इफेक्ट यही हो साथीभाइ। धेरै सिरियल नहेरौँ, धेरै सिरियल हेऱ्यो भने यस्तै हुन्छ। घरमै मात्र किन बस्छेस्, मिन वाल the reason.
हेर हेर ट्यापे यसले लुगा लगाएको सबै संस्कृति नै बिगार्ने भयो।
ओठ हेर्नु न, ओठ यसको कति कालो।
सही, एकदम रिलेटेबल है यो, एकदम रिलेटेबल कुरा। आन्टीहरू कसलाई पनि आउटर ब्युटीदेखि जज नगरौँ। कोही मान्छे ट्यापेदेखि त्यो मान्छे मनभित्रदेखि राम्रो हुन्छ, ट्यापे जस्तो शब्द प्रयोग नगरौँ हामी। हाम्रो कपाल पाल्नु रहर हुन्छ, कपाल पाल्दैमा ट्यापे हुँदैन, फाटेको जिन्स लाउँदैमा ट्यापे हुँदैन। प्लिज आन्टी अङ्कलहरू जज नगरौँ, चित्त दुख्छ हाम्रो।
मस्किँदै हिँड्दैछ त साथी हो, केटी पट्यायो के?
यो सही थियो यार, मलाई यो सही लागेको कुरा यार।
हाम्रा छोरी बुहारी चाहिँ बचाउनु पर्छ योबाट।
रिलेटेबल यार, एकदम relatable. Big shout out to Sagar Guragai. Every Nepali mom be like.
पकाइन हातेको हँ? सधैँभरि बल खेल बल खेल बल खेल बल खेल हलेर खान पाउँछस्?
यो एकदम सही कुरा यार। म पनि पहिला फुटबल खेल्दाखेरि मम्मीले भन्थ्यो, फुटबल खेलेर खानु पाउँछस्, फुटबल खेलेर पैसा कमाउँछस्, पढ पढ।
के भात तरकारी पका हो सकिस्?
होइन, यो भ्लगको क्लिप हो कि कहाँबाट क्लिप पाएको यार यो?
दाल भात तरकारी तुरुन्त सब पका। सधैँभरि हलेर खान पाउँछस्? जतिखेर बल खेल बल खेल बल खेल बल खेल।
कसम यहाँ एउटा दामी ब्याकग्राउन्ड म्युजिक हाल्छ, ऱ्याप जस्तो सुनिन्थ्यो होला यार। ए पकाउ नानी, सुरुमा दाल भात तरकारी पकाउ अनि जहाँ जान्छ जाऊ। केटा अस्ट्रेलिया क्यानाडाको भनेर साउदी कतारको परेपछि चित्तै बुझ्यो, मलाई त चित्तै बुझ्यो। तर साउदी कतारको राम्रै ठाउँ हो, तर यसो यो होइन, यो भिजा हेरेर जाने केटीहरूलाई चाहिँ यस्तै हुनुपर्छ। के के सपना बुनेको थियो होला बिचरा नानीले, सबै सपना चकनाचुर। Last option to hear I love you from my crush. Dilip दाईको तरिका हेर्दौँ न कसरी रहेछ, तर यो मैले क्लिप हेरेको छु है। भन न प्लिज, भन्दिनँ, भन न प्लिज, भन्दिनँ, भन्दिनँ,
भन न प्लिज। I love you भन न प्लिज। तिमीले भन्नुपर्छ।
भन्दिनँ म, मरे पनि भन्दिनँ, भन्दिनँ म।
भन न प्लिज।
भन्दिनँ,
भन न प्लिज।
एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ, भन्दिनँ म,
भन्दिनँ, ए
भन न।
भन्दिनँ, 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 भन्दिनँ।
के भन्दिन?
I love you.
I love you भन्दिनँ। ए थकलाई बोइसहरू टिप्स नोट गर, केटीलाई कसरी आफ्नो क्रसलाई कसरी I love you भन्ने यो तरिका है। तर यो तरिका रियलमा नगर, काम चाहिँ गर्दैन है, फेरि थपडै थपडै खाला कि कसो हो एडिटर सर?
हो।
Absolute cinema.
Aunty तपाईँको बारेमा हेर्नु त, मान्छेहरू पुरा फोटो खिचेर तोरी माडेछन्।
तर यस्तो चाहिँ नगर्नु पर्ने। म कति देख्छु यार, टिकटक बनाउनु लागि मान्छे कहिले तोरी बारीमा कहिले के बारीमा छिरिदिन्छ, हो कि होइन भन त एडिटर भाइ?
तपाईँहरूले के अन्त पिकनिक खान खान नदेखेर यहाँ आउनुभएको किन हो भन्नु त? यस्तो राम्रो तोरी बारीमा फोटो राम्रो आउँछ भनेर
के गल्ती, तोरी बारी राम्रो त छिरिदियो होइन, अरूको बुढी मनबाट उडाइदियो। यस्तो चाहिँ गर्नु हुँदैन तर है।
अनि यो तोरी माडिन्न, आँखा छन् कि छैनन्? तोरी यहाँको खन् कि यता
स्याभेज दियो, आएको छ कि छैन?
सौरा जानुपर्छ पिकनिक खानु।
सौरा जानुपर्छ पिकनिक खानु, तोरीबारी जाने होइन पिकनिक खानु। सही हो, तोरीबारी नखिचौँ, पिकनिक जानु छ भने सौरा जाउँ, पोखरा जाउँ, अरू कसैको तोरीबारीमा नजाउँ।
खाना अलिकति खाउँ।
भयो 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 भयो।
हो र? ए।
यो म पनि यस्तो घरिघरि साथी घर जान्छु होइन, म घरिघरि मिठो मासु बनाइरहेको हुन्छ, अनि मासु थप्दिउँ भन्दा होइन भयो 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 भयो, म भने म नि यस्तै गर्छु। ठिक छ।
फेरि तपाईँ त अनि अझ गजबको हुनुहुँदो रहेछ त। अलिकति मासु पनि खाउँ।
भयो भयो भयो।
के हो?
तरिका सही छ है, तरिका राम्रो छ, जे होस्। मेरो पैसा दे।
पैसा दे, मेरो पैसा दे, मासली, मेरो पैसा दे, मेरो पैसा दे, तेरो दाँत खस्यो।
दाँत खस्यो यार बिचरा आन्टीको। तर आन्टी प्लिज पैसा फिर्ता गर्नु त्यो मान्छेको, सातै जान आँटिसक्यो जस्तो।
अब मैले कुखुरा चोर्नुको खास उद्देश्य भनेको चाहिँ अब बुढीले सधैँ साग मात्रै कति खुवाइराखेको, कहिलेकाहीँ त यसो मासु खानु पाए नि हुन्थ्यो।
यो चाहिँ म है, म चाहिँ यस्तै छु है। पछि मेरो बुढीलाई म एकदमै माया गर्छु। अब अहिले त केही छैन, तर पनि पछि होला, जिन्दगीमा होला, म पछि मेरो बुढीलाई यसो नै माया गर्छु। के म त सबै चोरिदिन्छु छिमेकीहरूको। Last option to get married.
विवाह गर्न पनि मन छ, उमेर नि पुगिसक्यो, तर आफूले खोजे जस्तो भने जस्तो जीवनसाथी पाउनु भएको छैन भने अब हामीलाई सम्झनुहोस्।
मन छ, पुगिसक्यो, पाएकै छैन, पितिक्कै पाएकै छैन। हस् ओए फोन दियो त कल गर्छु। यही हो, अब मलाई जहाँसम्म लाग्यो है, लास्ट अप्सन यही छ, उहाँहरूलाई नै कन्ट्याक्ट गर्नुपर्छ जस्तो छ होइन। अनुहार गतिलो परेन हो भगवान्, के आएर भन न।
मलाई नि चाहिएको छ नम्बर। मलाई पनि चाहिरहेको छ होइन नम्बर चाहिँ। अब लास्ट उपाय त यही त रहेछ नि।
हामीलाई डिमान्डिङ छैन, केटी चाहिँ सास फेरेको हुनुपर्छ,
कालो होस् गोरो होस् बालै छैन, जिउँदो चाहिँ हुनु पर्यो है त।
जिउँदो हुनु पर्यो। दुर्गेश थापाले इन्टरनेसनल खायो। दुर्गेश दाईको गीत बहुत भाइरल भएको छ यार।
काटाइनेको बिजुली भएन, ब्युटी भएन, पच भएर
बालेर भएर पट भएर ठिक छ, ठिक छ, ठिक छ। दुर्गेश दाई एकचोटि कन्सर्ट आउनु मन छ दुर्गेश दाईको। नेपाली हो नि, थाहा छ म के भन्न आँटेको छ भन्ने थाहा पाइसकेँ मैले, तर त्यस्तो नभन्नु यार गाइस। क्या घाँटी निकाले निकाले वा कति कालो अरे, त्यस्तो नगरौँ। One day you and me.
आज किन ढिलो आएको?
हेर्नु न, यी सामानहरू किन्दा ढिलो भयो।
आज ढाड चाहिँ भाँचिन्छ होला है, आज ढाड चाहिँ भाँचिन्छ होला।
सामान किन्दा किन्दै ढिलो भयो क्या यी। अब छोराछोरी बडो यसरी चाहिन्छ सामान सदमहरू किन्नुपर्छ।
यो मटिया।
अनि यो चाहिँ
यतिको बुझ्ने बुढी चाहिँ चाहियो है, यतिको बुझ्ने बुढी पायो भने चाहिँ जिन्दगीमा अरू केही चाहिएन कसम।
मुनि खोइ हात मिलान।
बुढीले बुढालाई सार्ने भन्छ, अब कस्तो कानुन हो यो? के भने बिहा गरेर बुढीलाई पूजा गर्ने अब?
सही कुरा के भन्दैछ थाहा छ, बुढीले बुढालाई के साला होइन, त्यसरी होइन, तर कसैको विपरीत नजाउँ, तर कुरा चाहिँ सही पनि लाग्यो मलाई।
यार आजा बस टीका लगाएंगे। नहीं भाइ नहीं है।
के हो? ओए यो कट्टु चाहिँ किन खोलेको?
भोलिको दिन क्या त तपाईँलाई मैले कल गरेको थिएँ नि, किन थाहा छ?
किन
तपाईँले यस्तै बनाउने प्लान थियो क्या हाम्रो।
होइन, लु मैले सबै कुरा बुझेँ, कट्टु चाहिँ किन खोलेको?
कलर दल्दिनँ।
कुन colour? Me as a motivational speaker.
पिउँदा त्यति मजा आउँदैन, पिसाब गर्दा कति मजा आउँछ, खाना खाँदा त्यति मजा आउँदैन, हग्दा कति मजा आउँछ। त्यस कारणले रातभरि च्याट गरेर नबस है, 10 मिनट फ्याट फ्याट गरेर पुगिहाल्छ, त्यसैको लागि च्याट गर्ने हो।
सही कुरा है, एकदम हाम्रो दाइले सही कुरा गर्नुभयो। सो साथीभाइहरू आजको मिमको लागि यति नै, अब फेरि हामी यसरी भेटिराख्नुपर्छ। यही भन्दै हामी tata bye bye, happy Holi अर्को होलीको लागि। ल ए अनि लाइक सेयर सब्सक्राइब